नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईँले काठमाडौं महानगर प्रमुख बालेन शाहलाई चुनाव लड्ने र देशको प्रधानमन्त्री बन्ने हो भने पहिला जेनजीको माग पूरा गर्न चुनौती दिनुभएको छ। मंगलबार जेनजी र महाअभियान सहित राष्ट्रवादी समूहहरूको संयुक्त जनआन्दोलन घोषणा सभामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। यस्तै उहाँले जेनजी अगुवा र रक्षा बमप्रति पनि आलोचना गर्नु भएको छ। प्रसाईले आफूले जेनजीहरूलाई सहयोग गर्दा प्रधानमन्त्रीको माग नगरेको बताउँदै जेनजीहरूलाई अगाडि सारेर पछाडि गोठालोको काम गर्न आफू तयार रहेको बताउनु भएको छ।
विश्वमा चिनिने एउटा सिंहदरबार, एउटा सगरमाथा। सगरमाथा जस्तो चिज सिंहदरबारमा आगो लगाइयो प्लानिङ गरेर। अनि सिंहदरबारमा आगो लगाएको ठाउँमा गएर अगाडि गएर वाओ गरेर फोटो खिच्ने एउटा लड्कीलाई जेनजीको लिडर मानियो। तपाईँलाई चुनाव लड्ने सोख छ, प्रधानमन्त्री बन्ने यो देशको सोख छ भने पहिला जेनजीका माग पुरा गर्नुहोस्। म जेनजीलाई साथ दिँदै गर्दाखेरि नि म प्रधानमन्त्री चाहियो भनेर हिँडेको छैन। जेनजीलाई साथ दिउँ, अघि बढाउँ, म तपाईँहरूको पछाडि गोठालाको काम गरौँला। गोठालाको तपाईँहरूलाई अगाडि बढाएर कुरा बुझ्नुभयो कि?
उहाँले मेयर शाहलाई गरिब होइन गरिबी हटाउने सोच लिएर आउन सुझाउनु भएको छ।